नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स।
दोलखाका 10 केन्द्रमा आज मतदान सम्पन्न। बाजुरामा मतगणना सुरु। स्याङ्जामा अर्याललाई पछि पार्दै गुरुङको अग्रता। संसदीय दलको नेतामा देउवाको विकल्प नरहेको कांग्रेस उपसभापति खड्काको भनाई। प्रधानमन्त्री बन्न थापाको कसरत जारी। काठमाडौँ महानगर विरुद्ध बागबजारका व्यवसायीले थाले आन्दोलन। विकल्प नदिई पार्किङ गर्न नदिएको भनाई। नाइजेरियाली महिला तथा बालबालिकाका लागि सहायता आवश्यक, 60 लाख समस्यामा रहेको राष्ट्रसङ्घको भनाई। र विश्वकप फुटबलमा आज पनि 4 खेल। समूह ई र एफबाट 4 देश नकआउट चरणमा पुग्ने। मक्सिर 4 गते सम्पन्न प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनको मतगणना जारी छ। प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमध्ये 162 क्षेत्रको अन्तिम परिणाम आइसकेको छ भने अझै 3 क्षेत्रको मत परिणाम आउन बाँकी छ। जसमध्ये दोलखामा आज निर्वाचन सम्पन्न भएको छ भने बाजुरा र स्याङ्जा क्षेत्र नम्बर 2 मा मतगणना जारी छ। यस्तै प्रतिनिधि सभाको समानुपातिकतर्फ कुल 1,03,59,550 मतगणना हुँदा नेकपा एमाले अग्रता कायमै राखेको छ। एमाले 27,66,976 मत प्राप्त गरी पहिलो स्थानमा रहँदा दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसले 26,35,852 मत प्राप्त गरेको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रले 11,60,898 मतका साथ तेस्रो स्थानमा रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 11,14,639 मत प्राप्त गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 5,85,257 मत प्राप्त गरेको छ। जनता समाजवादी पार्टी नेपालले 4,20,924 मत र जनमत पार्टीले 3,94,276 मत प्राप्त गरेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादी पार्टीले 2,93,957 मतका साथ राष्ट्रिय दल बन्न सङ्घर्ष गरिरहेको छ। नागरिक उन्मुक्ति पार्टीले 2,71,646 र लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 1,67,277 मत प्राप्त गर्दा अन्य दलले 1 लाख मत भने कटाउन सकेका छैनन्। यो निर्वाचनमा जम्मा 1,79,88,570 मतदाता थिए, जसमध्ये 61% अर्थात् करिब 1 करोड 9 लाख हाराहारीमा मत खसेको थियो। विवादका कारण रद्द गरिएको दोलखाका 10वटा मतदान केन्द्रमा आज मतदान सम्पन्न भएको छ। आज बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान भएको थियो। मुख्य निर्वाचन अधिकृतको कार्यालय दोलखाका सूचना अधिकृत शिवकुमार पोखरेलका अनुसार 456 मत खसेको छ। यो कुल मतको 49.98% हो। पोखरेलले मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको समेत जानकारी दिनुभयो। यसअघि मक्सिर 4 गते भएको निर्वाचनमा 10वटा केन्द्रमा विवाद भएपछि 11 गते बसेको निर्वाचन आयोगको बैठकले पुनः मतदान गर्ने निर्णय गरेको थियो। दोलखाको बैतेश्वर गाउँपालिका 2 को जनज्योति माध्यमिक विद्यालय पुतली काठका मतदान केन्द्र क र ख, बैतेश्वर वार्ड नम्बर 3 को कालीढुङ्गा मावि मतदान केन्द्रमा क ख ग मतदान केन्द्र, वडा नम्बर 6 को बैत्यथुम माध्यमिक विद्यालय मतदान केन्द्र क ख र ग मा पुनः मतदान भएको हो। यस्तै तामाकोशी गाउँपालिका वार्ड नम्बर 3 हेल्थ पोस्ट भवन मतदान केन्द्र क ख केन्द्रमा पुनः मतदान भएको हो। विवादका कारण रोकिएको बाजुरामा मतगणना निर्वाचनको 12 दिनपछि सुरु भएको छ। जिल्लामा सर्वदलीय बैठक बसेर सहमति भएपछि मतगणना सुरु गरिएको हो।
जिल्ला निर्वाचन कार्यालय बाजुराका प्रमुख नमराज अवस्थीले आज अपराह्न मतगणना सुरु भएको जानकारी दिनुभयो। यसअघि मक्सिर 4 गते सम्पन्न निर्वाचनमा विवादका कारण भएका घटनाका कारण मतगणना कार्य सुरु हुन सकेको थिएन। त्यहाँको घटनाबारे बुझ्न निर्वाचन आयोगले टोली नै बाजुरा पठाएको थियो। टोलीले त्यहाँ पुगेर वस्तुस्थिति बुझेर प्रतिवेदन तयार पारेको र बुधबार मतगणना सुरु गर्न जिल्ला निर्वाचन कार्यालयलाई निर्देशन दिएको थियो। आज दिउँसो दलहरूबीच सहमति भएपछि मतगणना सुरु भएको हो। यसअघि हिजो राति मतगणना सुरु गरिएको स्याङ्जा क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसका उम्मेद्वार धनराज गुरुङले नेकपा एमालेकी पद्मा अर्याललाई 2000 बढी मतले पछि पार्नु भएको छ। नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवाको विकल्प खोज्न नहुने बताउनु भएको छ। स्वर्गीय कृष्णप्रसाद भट्टराई आश्रम बाडेगाउँमा भट्टराईको शालिगमा श्रद्धाञ्जली अर्पण गर्न ललितपुरको बाडेगाउँ पुगेका खड्काले सभापति देउवाले चाहना राखे अरूले अवरोध गर्न नहुने बताउनुभयो। उहाँले सभापति देउवाको नेतृत्वमा काङ्ग्रेस र सिङ्गो गठबन्धन नै निर्वाचनमा होमिएको भन्दै दलको नेता सर्वसहमत रूपमा चयन हुनुपर्ने तर्क गर्नुभयो। उहाँले संसदीय दलको नेतामा अन्यको आकांक्षालाई अन्यथा मान्न नहुने समेत टिप्पणी गर्नुभयो।
कुराहरू गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। अब अहिले हामी काङ्ग्रेसभित्रको एकताको वातावरण बनाउनु छ, सँगसँगै सरकार गठन गर्दा सबै खालको मिलेको एउटा प्रभावकारी सरकारको निर्माण गर्नु छ।
सभापति खड्काले वर्तमान गठबन्धनमा आबद्ध दलका साथै अन्य दललाई पनि जोडेर गठबन्धन सरकार बनाउने बताउनुभयो। यसका निम्ति काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले अन्य दलका नेताहरूसँग संवाद गरिरहेको पनि उहाँको भनाइ छ।
सत्ता गठबन्धन दलका नेताहरूसँग, अरू नेताहरूसँग पनि संवाद अगाडि बढाउनु भएको छ। मलाई लाग्छ सहमतिकै वातावरणमा नेतृत्वको चयन पनि हुन्छ, त्यसमा समस्या आउँदैन। सँगसँगै हामी हाम्रो पार्टीभित्र, कङ्ग्रेस पार्टीभित्र पनि हाम्रो प्रयत्न हुनेछ, हामी त्यो रूपमा लागेका छौँ। र म पनि हिजो राजधानी फर्किएपछि सम्माननीय प्रधानमन्त्री आदरणीय सभाजीलाई भेटेर सबै कुराकानी गरेर अरू नेताहरूसँग भेट्ने क्रम सुरु भएको छ।
उपसभापति खड्काले संसदलाई प्रभावकारी र कानुन निर्माण तीव्र बनाउन सत्तारूढ गठबन्धन प्रतिबद्ध रहेको बताउनुभयो। यसैबीच उपसभापति खड्काले आजै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग उहाँको निजी निवास खुमलटारमा पुगेर भेट गर्नुभएको थियो।
कांग्रेस महामन्त्री गगन थापाले भावी प्रधानमन्त्रीका लागि दावी प्रस्तुत गर्ने तयारी तीव्र पार्नु भएको छ। अर्का महामन्त्री विश्वप्रकाश शर्माले उहाँलाई समर्थन मात्र होइन, सहयोग नै गर्ने घोषणा गरिसक्नु भएको छ। संसदीय दलको नेतामा प्रतिस्पर्धा गर्ने घोषणा गरेका थापालाई प्रधानमन्त्री बन्न सजिलो भने देखिएको छैन। थापाले संस्थापन पक्ष त परको कुरा, इतर समूहकै सहयोग पाउने अवस्था अहिलेसम्म देखिएको छैन।
पार्टीको 15औं महाधिवेशनबाट अत्याधिक मत ल्याएर महामन्त्री बनेपछि पार्टीभित्रको राजनीतिमा पकड बनाउँदै आएका नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा अहिले प्रधानमन्त्रीको दौडमा छन्। युवा पुस्ताले नेतृत्व पाउनुपर्ने भन्दै नेतृत्वमा पुस्तान्तरणको माग सहित प्रधानमन्त्रीको दावी गरिरहेका गगनले संसदीय दलको नेताको चुनावको तयारी समेत सुरु गरिसकेका छन्। तर उनीभन्दा अनुभवी र वरिष्ठ नेताहरूले समेत प्रधानमन्त्रीमा दावी गरिरहेका कारण गगनको प्रधानमन्त्रीको कुर्सीसम्म पुग्ने चाहना सहजै पूरा हुने अवस्था छैन। उनको प्रधानमन्त्री हुने चाहनामा बाधा र अडचनहरूको थुप्रो छ। गगनको प्रधानमन्त्री हुने चाहनामा पहिलो बाधा हुन् डाक्टर शेखर कोइराला।
पार्टीको 15औं महाधिवेशनपछि गगन सहितको संस्थापन इतर समूहको नेतृत्व गरिरहेका कोइराला पनि प्रधानमन्त्रीको लाइनमा छन्। आफ्नै समूहमा आफ्नै नेता प्रधानमन्त्रीको दावेदार भएपछि गगनलाई आफ्नै समूहबाट संसदीय दलको नेताको सर्वसम्मत उम्मेद्वार हुन चुनौती देखिएको छ। गगनको प्रधानमन्त्री हुने चाहनामा अर्का बाधक हुन् सभापति शेरबहादुर देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेल। कांग्रेसभित्र सबैभन्दा पुराना र वरिष्ठ नेता देउबा र पौडेलले गगनलाई प्रधानमन्त्री हुनबाट रोक्न सक्छन्। यदि कांग्रेसमा संसदीय दलको चुनाव जितेको खण्डमा गगनलाई सत्ता गठबन्धनका सारथी नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीबाट असहयोग हुन सक्छ। नेतृत्व पुस्तान्तरणको आवाज जोडतोडले उठिरहेका बेला प्रौढ नेता माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गगनलाई प्रधानमन्त्रीमा स्वीकार्ने सम्भावना न्यून रहेको जानकारहरू बताउँछन्।
नेपालको एउटा भिजनरी पुस्तालाई जोर जबरजस्त रूपमा सबै राजनीतिक दलका नेतृत्वहरू मिलेर भिजनरी पुस्तालाई रोक्नु भनेको यो देशको समृद्धि रोक्ने हो भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ र आम नेपालीहरूले बुझ्न जरुरी छ। त्यसले गर्दा यो हेड काउन्टका सन्दर्भमा पनि आफूले निर्वाचन जिताएर संसदमा पठाएका आफ्नो पार्टीका लिडरहरू, आफ्नो पार्टीका सभासदहरू, यो देशभरिका सबै राजनीतिक दलका सभासदहरूलाई तपाईँहरू प्रौढको पक्षमा उभिनुहुन्छ कि तपाईँहरू युवाको पक्षमा उभिनुहुन्छ? तपाईँहरू प्रौढको पक्षमा उभिनुभयो भने भोलि तपाईँहरू फेरि हामी कहाँ मत माग्न तपाईँहरू आउनुहुन्छ कि आउनुहुन्न भनेर एकपल्ट प्रश्न गर्नुपर्ने बेला चाहिँ आएको छ।
नेपाली राजनीतिका विज्ञहरू यदि गगन थापा प्रधानमन्त्री भए कांग्रेसका लागि अबको समय सुखद हुने बताउँछन्। नेतृत्व पुस्तान्तरण र सदन तथा सत्तामा युवा पुस्ताको माग भइरहेका बेला गगन प्रधानमन्त्री हुनु कांग्रेसका लागि मात्र नभएर समग्र नेपालीका लागि सुखद हुने उनीहरूको तर्क छ।
त म त खुसी नै हुन्छु। त्यो गगनजी जस्तो युवा नेता प्रधानमन्त्री हुनु त हामी सबैको लागि धेरै कल्याणकारी हुन्थ्यो। तर काङ्ग्रेसको त्यो जुन पार्टीको संरचना छ, त्यो संरचनाले अहिले नै उहाँलाई प्रधानमन्त्री बनाउँछ जस्तो चाहिँ मैले अहिले चाहिँ कतैबाट पनि देख्दिनँ।
कांग्रेसभित्र गगन थापाको उमेर समूहका नेताहरूले शीर्ष नेताहरूसँग भिडिने तयारी गरिरहेको भए पनि अन्य दलमा भने अहिलेसम्म प्रधानमन्त्रीको अर्को दावेदार देखिएको छैन। अरू त अरू संसदीय दलको नेताका लागि चुनाव हुने अवस्था समेत देखिएको छैन, जसका कारण अहिलेकै शीर्ष नेताहरू स्वतः प्रधानमन्त्रीको दावेदार रहने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले सभापति देउवाले चाहेसम्म अरू पार्टी संसदीय दलको नेता बन्न नसक्ने बताउनुभयो। तर महामन्त्री गगन थापा भने प्रधानमन्त्री बन्न दौडधुप गरिरहनु भएको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, प्रधानमन्त्री बन्न गगन थापाले गरेको दौडधुपलाई के भन्नुहुन्छ?
यो त एकदम अहिले जुन नयाँ जेनेरेसन खोजेको कुरा यही नै हो। गगन जस्तो प्रधानमन्त्री आउनुपर्छ देशको लागि। म पनि नेपाली काङ्ग्रेसको एउटा क्रियाशील सदस्य, एउटा इकाइ सभापति नै हो भोटकोशी गाउँपालिका वार्ड नम्बर 3 को सिन्धुपाल्चोकको। र प्रधानमन्त्रीको लागि क्यान्डिडेट भनेको अहिले हाम्रो पनि सोचाइमा भनेको गगन थापा नै हो। देशले जति पनि अहिले नयाँ जेनेरेसन खोजिरहेको छ, युवा जोस जाँगर, देशलाई परिवर्तन गर्ने भनेको गगन थापा बिना अर्को मैले उभित देखिँदैन।
उनले चाहिँ के भने यो देशको परिवर्तन चाह्यो भने परिवर्तन गर्छन् भन्ने युवाहरूको जोस र जाँगर हो। र अब देशको प्रधानमन्त्री सबै देश हाँक्न सक्ने र परिवर्तन चाहनेहरूको लागि चाहिँ राम्रो कुरो हो, गर्न सक्नुहुन्छ उहाँहरूले। त्यो ठिक हो, किनभने अब शेरबहादुरजीले त अहिले सातौँ पटक आठौँ पटकसँग खोइ के परिवर्तन गर्नुभयो त?
होइन, हामीलाई त एकदम ठिक लागेको छ। ठिक लागेको छ। एउटा युवाले पाउनुपर्छ होइन, वृद्धहरूले पनि कति चाहिँ सपाइदिरहने क्या देशलाई। अलि अब युवाहरूलाई पनि दिनु पऱ्यो नि। संसार भन्ने त्यस्तै चलन छ, युवाले संसार गरेको छ होइन। तपाईँको यहाँ अरू अरू देशमा हेर्नु न, सबै देशमा हेर्दा पनि अब युवाले नै पाउनुपर्छ क्या। जल्दो बल्दो युवा ठिक छ, उहाँले नै पाउनुपर्छ भन्ने हाम्रो।
होइन, उहाँलाई त पहिला त सबैले दिएको हो नि त। उहाँलाई त पहिला त के अरे पहिलो प्राथमिकता त सबैले दिएको हो उहाँलाई। अब अहिले उहाँको बोली, उहाँको चाहिँ बोली वचनले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ दिनुहुन्न भन्ने खालको कुरा चाहिँ गरिराख्नु भएको छ कि सबैले जनताहरूले। अब हामीले मात्रै होइन, सकेसम्म युवा भएकै राम्रो हामीलाई त होइन।
होइन र?
तर राम्रो काम गर्नु पर्यो, राम्रो काम गर्ने, राम्रो अवधारणा, राम्रो चाहिँ अब सबैलाई चाहिँ भोलि वातावरण सहज हुने किसिमको।
राम्रो काम गर्नु पर्यो, राम्रो देखाउनु पर्यो जनताको लागि त। अहिले के भएको छ, सक्रिय जनता सबै सचेत छन्, सहज गर्ने खालको हुनु पर्यो।
यो अब अहिले भन्दाखेरि अब यो युवाहरूको लागि अब अहिले जेनेरेसन जुन नयाँ जेनेरेसनले अहिले नयाँ मान्छे नै खोजिरहेछ, उहाँको जुन सोच छ त्यो धेरै नै राम्रो हो। तर त्यो सोच अनुसार काम पनि गर्नु पर्यो। अहिले अब मान्छे झुकिनेवाला कोही पनि छैन त अहिले उहाँलाई पनि त्यो कुरा थाहा छ होइन।
देश अहिले कुरा कुरा
राजनीति गर्ने मान्छेले के गर्नु पर्यो भन्दाखेरि सबैभन्दा मेन कुरो जनताको भावना के छ त, कसरी म बगाउँदाखेरि चाहिँ त्यो उहाँहरूलाई चाहिँ पार गर्न सक्छु र उहाँहरूलाई राम्रो गर्न सक्छु भन्ने उहाँको चाहिँ सिद्धान्त लिएर जो उहाँ बोकेर हिँड्नु भएको छ त्यो अहिले उहाँले बोले जस्तो जस्तो बोलेको छ त्यस्तै गर्न सक्नुभयो भने त्यो धेरै राम्रो।
चुनावको अन्तिम परिणाम आउने क्रममा छ। अहिलेसम्मको परिणामले एक्लै त परको कुरा, दुई दल मिल्दा पनि सरकार गठन हुन सक्ने सम्भावना देखिएको छैन। संसदको अहिलेको उपस्थितिलाई कतिपयले सबै राजनैतिक दलका बीचमा सहकार्य गर्ने जनादेशका रूपमा समेत टिप्पणी गरिरहेका छन्। धेरै ठूलो दल बनाउँदा पनि समृद्धि दिन नसकेका कारण धेरै दललाई सरकार चलाउने म्यान्डेट दिएका रूपमा बुझ्नुपर्ने विश्लेषक बताउँछन्।
यसअघिको चुनावमा तत्कालीन नेकपालाई झण्डै 2/3 बहुमत प्राप्त भएको थियो। प्रजातन्त्रपछि नेपालमा सबैभन्दा शक्तिशाली सरकार गठन भएको भए पनि चुनावको जनादेश भने 3.5 वर्षभन्दा बढी टिक्न सकेन। नेकपा माओवादी केन्द्र र नेकपा एमाले मात्र होइन, एमाले समेत विभाजन भएर तत्कालीन नेकपा 3 चिरा भइसकेको छ। कम्युनिस्ट पार्टीहरूलाई बहुमत दिइएको भए पनि प्रत्यक्षतर्फ 23 सिटमा खुम्चिएको नेपाली कांग्रेसले सत्ताको नेतृत्व गर्ने अवसर यसअघि पाएको थियो। अहिलेको चुनावमा भने नेपाली कांग्रेस नेकपा एमाले झण्डै बराबर मत ल्याएको अवस्था देखिएको छ। संसदको उपस्थिति समेत कांग्रेस र एमालेको झण्डै बराबर देखिने निश्चित भइसकेको छ। त्यसबाहेक माओवादी केन्द्रको आकार समेत खुम्चिएको छ भने नेकपा एकीकृत समाजवादीको मत भने तुलनात्मक रूपमा सन्तोषजनक देखिन्छ। यता केही समय अघि मात्रै निर्वाचन आयोगमा दर्ता भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत सरकार निर्माणको हिस्सेदारकै रूपमा जनमत प्राप्त भएको छ। सरसर्ती हेर्दा कांग्रेस र एमाले मिल्दा सहज रूपमा सरकार गठन गर्ने मत देखिए पनि दुवै दल मिलेर सरकार चलाएको इतिहास एकपटक बाहेक छैन। यस्तोमा सरकार निर्माणका लागि अहिलेका सत्तारूढ दलसँगै अर्को कुनै दलको समेत आवश्यकता पर्ने मत जनताले दिएका छन्, जसलाई राजनीतिक विश्लेषकहरू पनि स्थिरताका लागि जनताले दिएको जनमतका रूपमा अर्थ लगाउन सुरु गरेका छन्।
नेपाली समाज एउटा अतिमा जाँदैन, एक मधेस एक प्रदेश भन्ने कहाँ पुग्यो भन्नु त, होइन?
त्यो त गयो अब।
हो, त्यसो हुनाले चाहिँ नेपालमा जातीय राजनीति गरेर यहाँ स्पेस बनाउँछु भन्दा बाबुरामजी सकिनुभयो, त्यो बनाउँछु भन्दा राजेन्द्र श्रेष्ठको हेर्नुहोस्, जति पनि अतिवादी कुराहरू थिए ती अतिवादलाई चाहिँ नेपाली समाजले स्वीकारेन। त्यसैले अतिवादलाई तपाईँले अग्रगमन नभन्नुहोस्। पहिलो कुरा अग्रगमन भने के हो भन्ने कुरा चाहिँ तपाईँले पहिलो सुरुमा त तपाईँले त्यो अग्रगमन भनिरहनु भएको छ, तर नेपाली जनताले तपाईँलाई अग्रगामी मान्दैन, होइन? अग्रगामी देखिनु भएन तपाईँ, त्यसै हुनाले तपाईँको विकल्प रोजिरहेछ। त्यसैले त्यो प्रतिगामी पनि नेपाली जनताले मन पार्दैन कहिले पनि, नत्र राजा फाल्नलाई त्यत्रो आन्दोलन हुनु पर्दैन थियो।
नेपालमा अहिलेसम्म भएका हरेक चुनावमा जनमत फरक फरक दलले पाउने गरेको देखिन्छ। कहिले कांग्रेस त कहिले कम्युनिस्ट पार्टीले जनमत पाएको भए पनि अपेक्षाकृत आशा भने जनताले पाउन सकेका छैनन्। कुनै बेला नेपाली कांग्रेसलाई पुरै सत्ताको नेतृत्व गर्ने मत दिएका नेपाली जनताले 5 वर्ष अघि भएको चुनावमा भने कम्युनिस्ट पार्टीलाई सरकार चलाउने जिम्मा दिएका थिए, तर जनमतको कदर हुन सकेन। त्यसकै कारण अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता दलको उदय भएको कतिपयको टिप्पणी छ।
त अहिले त ठुला पार्टीहरूप्रति त व्यापक ठुलो वितृष्णा त थियो नि त जनताको बिचमा। अब फेरि पनि आफ्नो पार्टी हो भनेर भोट दिए होलान् मान्छेले, अथवा आफ्नो क्यान्डिडेट हो भनेर भोट दिए होलान्, तर ठुलो वितृष्णा र ठुलो चाहिँ आक्रोश त थियो नि त।
अब यो आक्रोश साम्य भइसक्यो, साम्य भइसक्यो अब।
त्यो आक्रोश सधैँ हुँदैन, त्यसै गरी सधैँ हुँदैन, तर यो साम्य हुँदैन।
यसपालिको संसदको बनोट त्रिशङ्कु हुने निश्चित भइसकेको छ। त्यसकै कारण सरकार बनाउने र गिराउने खेलको सुरु हुन सक्ने चिन्ता समेत यही बीचमा कतिपयमा देखिन्छ। विक्रम सम्वत 2051 सालमा समेत अहिलेकै जस्तै बनोट भएको संसद रहेको र त्यस बेलाको संसदको झल्को कतिपयले अहिलेको संसदमा देखिएको समेत बताउने गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
नेपाली राजनीतिका ठूला दल नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्रको नेतृत्वमा विगत 3 दशकदेखि देउवा, ओली र दाहालकै दबदबा छ। उनीहरूले पार्टीभित्र जे गर्न चाह्यो त्यही अक्षरंश पालना हुने परिपाटी देखिन्छ। तर पछिल्लो समय भने नयाँ पुस्ता शीर्ष नेतृत्वको विकल्पमा अगाडि आउन थालेका छन्। काङ्ग्रेसमा गगन, विश्वप्रकाश तथा प्रदीप पुस्ताले शीर्ष नेतृत्वलाई दबाब बढाउन सुरु गरेका छन्। तर एमाले र माओवादीले भने ओली र दाहालकै भर परेको देखिन्छ। एमाले र माओवादीमा किन दोस्रो पुस्ता अघि सर्न सकेनन्?
नेपाली राजनीतिमा पुस्तान्तरणको चर्चा निकै लामो समयदेखि चल्दै आएको विषय हो, तर राजनीतिक दलको नेतृत्व र सरकारमा भने उही बुढापाका र टेस्टेड नेताकै हालीमुहाली रहँदै आएको छ। काङ्ग्रेसमा शेरबहादुर देउबा, नेकपा एमालेमा केपी शर्मा ओली र माओवादीमा प्रचण्ड लामै समयदेखि सर्वशक्तिमान देखिन्छन्। पटक पटक देश र पार्टी नेतृत्व सम्हालेका उनीहरूले दोस्रो पुस्तालाई नेतृत्व सुम्पिन आनाकानी गरिरहेका छन्। उनीहरूले देश र जनताका लागि काम गर्ने र सेवा दिने अवसर पाए पनि केही गर्न नसकेको भन्दै नेतृत्वमा युवा आउनुपर्ने जनआवाज उठिरहेको छ, जसको ज्वलन्त उदाहरण हो मङ्सिर 4 को आम चुनावमा भर्खरै मात्रै उदाएको नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी। नेपाली राजनीतिमा सबैभन्दा ठूलो प्रजातान्त्रिक दल नेपाली काङ्ग्रेसको नेतृत्वमा विगत केही वर्षदेखि सभापति शेरबहादुर देउबा हावी छन्। तर मङ्सिर 4मा भएको आम निर्वाचनले भने काङ्ग्रेसको नेतृत्व परिवर्तनका लागि गगन थापा, विश्वप्रकाश शर्मा र प्रदीप पौडेल जस्ता युवा पुस्ता पठाएको छ, जसमा पार्टीका महामन्त्री गगन थापाले आफू प्रधानमन्त्रीको लागि फाइट गर्ने बताउँदै आएका छन् र पार्टीभित्रको संसदीय दलको नेता बन्नको लागि उनले गृह कार्य गरिरहेका छन्। यसअघि उनी पहिलो पुस्तालाई आराम गर्न र युवालाई नेतृत्व सुम्पिन चर्को दबाब दिँदै आइरहेका थिए।
मूल जिम्मेवारी लिनुपर्छ र मेरो प्रयत्न त अब यहाँसम्म नेपालको राजनीतिक दलका शीर्ष नेताहरूले ल्याइ पुर्याउनु उहाँहरूलाई धन्यवाद दिँदै, उहाँहरूलाई आभार प्रकट गर्दै अब ड्राइभिङ सिटमा नै हामी आफै बसेर, कि अरू साथीहरू बस्छन्, अरू साथीहरू बसेनन् भने आफै बसेर अब योभन्दा अगाडिको 5 वर्षको निम्ति आफैले मूल ड्राइभिङ सिटमा बस्ने एउटा प्रयत्न गर्ने हो, आफ्नो एउटा कर्म गर्ने हो। त्यसले फल कसरी दिन्छ त्यो समयले बताउला। तर मेरो आफ्नो उम्मेदवारी म यहाँबाट निर्वाचित भएर गइसके पछाडि मैले सांसदको रूपमा आफ्नो गर्ने जिम्मेवारी, अरू जिम्मेवारी छँदैछन्, तर मैले यो पटक नेपालको सरकारको मौका पर्दै गर्दा त्यसको जिम्मेवारी सम्हाल्ने गरिकन काम गर्ने एउटा प्रयत्न गर्छु, किनकि मलाई अब त्यसका निम्ति चाहिने अनुभव भयो, त्यसका निम्ति चाहिने सपना मसँग छ, जोस मसँग छ, चाहिएको अनुभव पनि मैले प्राप्त गरेको छु।
काङ्ग्रेसमा पहिलो पुस्तालाई दबाब दिने र पर्याय नेतृत्व नै हातमा लिने युवा नेता तयार रहेको भए पनि वामशक्तिमा भने त्यो देखिँदैन। नेकपा एमालेमा केपी शर्मा ओलीको विकल्प देखिँदैन भने युवा नेताहरूले नेतृत्व हस्तान्तरणको आवाज उठाउन पनि सकिरहेका छैनन्। त्यस्तै नेकपा माओवादीमा प्रचण्डको उत्तराधिकारीका रूपमा युवा नेतृत्व आउन सकेको छैन र देखिँदैन पनि। आखिर केले रोक्दैछ वाम दलका युवा नेतालाई नेतृत्वमा पुग्नलाई?
मेरै पार्टीको कुरा गर्नुहुन्छ भने पनि माओवादी पार्टीले पनि जसरी चाहिँ अगाडि लान पर्थ्यो, कुन कुन युवाहरूलाई हामीले चाहिँ पार्लियामेन्टमा पुर्याउन जरुरी छ भन्ने हिसाबले पनि बुझ्नुपर्ने हुन्थ्यो। युवाहरू बोल्नुपर्छ, दलहरूभित्र पनि बोल्नुपर्छ, आलोचनात्मक चेत हुनुपर्छ, दलहरूले पनि त्यो सुध्रिने एउटा मौका पाउनु पनि पर्छ होइन। युवाहरू एक कदम अगाडि हुन्छन्। त्यो भएको हुनाले चाहिँ नि अब युवाहरूलाई त्यो ठाउँ दिनेमा पार्टीमा अथवा नीति निर्माण गर्ने ठाउँमा दिनुपर्छ। राजकीय सत्ताको कुरो मात्रै होइन, पार्टीभित्रको कुरा पनि हो, जिम्मेवारीको कुरा पनि हो। त्यो भएको हुनाले दलभित्रका युवाहरू पनि आफ्नो दलभित्र एकदम चाहिँ प्रभावकारी हिसाबले आफ्नो भूमिकाहरू निर्वाह गर्नुपर्छ। यसमा अझै युवाहरूलाई अझै चाहिँ नि एउटा आफ्नो एउटा नयाँ नयाँ पङ्क्तिहरूलाई राजनीतिमा चाहिँ सक्रिय बनाउँदै आकर्षण गर्दै अगाडि जानको निम्ति दलहरूले पनि पुनर्विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ।
फरक यति हो कि त्यो पुस्ताले चाहिँ विकासको नेतृत्व गर्न किन सकिरहेको छैन, व्यवस्थापन किन गर्न सकिरहेको छैन भन्ने कुरामा चाहिँ अब हामीले ध्यान दिने हो र उनीहरूको अनुभव, उनीहरूको योगदान र हाम्रो नयाँ सोच ऊर्जालाई हामीले समायोजन गरेर अघि बढ्ने हो। युवा पुस्ताले जबरजस्त रूपमा आफ्नो भिजनहरू प्रस्तुत गरिरहेको छन्। यद्यपि माथिल्लो शीर्ष तहमा पुगेका नेतृत्व पङ्क्तिमा चाहिँ युवा पुस्ताको कमी छ भन्ने कुरा हो।
एमाले र माओवादीका युवा नेताहरूले नेतृत्व हातमा लिन किन आनाकानी गरिरहेका छन्? कि नेतृत्व र क्षमता नै नपुगेको हो? राजनीतिक विश्लेषक भने अब युवा पुस्ताले देश हाँक्नुपर्ने र ढिलो चाँडो देशको नेतृत्व युवाको हातमा जाने बताउँछन्।
गगनको पुस्तामा आउँदै गर्दा नेपाली कङ्ग्रेसको साइज आगामी दिनमा अलि फराकिलो हुने देखिन्छ। माओवादी केन्द्र र नेकपा एमालेमा पनि अथवा एकीकृत समाजवादीमा पनि उहाँहरूले हेडक्वार्टरले अथवा पार्टीको अध्यक्षले, पार्टीको सुप्रिमोले जे भन्यो त्यसैलाई अक्षरशः पालना गर्दै जाने र आफ्नो अलग्गै पहिचान, अलग्गै भिजन जनताको बिचमा स्थापित गर्न नसक्ने हो भने त्यो पार्टीको एउटा धरातल खस्किँदै जान्छ, पार्टी साँगुरिँदै जान्छ। र अहिले यति बेला राष्ट्रिय राजनीतिमा एउटा राजनीतिलाई नै तरङ्गित गर्ने शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी जसरी राजनीतिमा आयो त्यस्ता अन्य दलको पनि नेपाली राजनीतिमा उदय हुन सक्छ र मूलधारका राजनीतिक दलहरूले युवालाई रोक्न खोज्नु भनेको राष्ट्रिय राजनीतिमा आफ्नो भूमिकालाई साँगुरो गराउँदै जानु हो।
5 पटक प्रधानमन्त्री भइसकेका देउबा, 3 पटक प्रधानमन्त्री भइसकेका ओली र 2 पटक प्रधानमन्त्री भइसकेका प्रचण्ड अझै पनि नेपाली राजनीतिका निर्णायक हुने देखिन्छ। यता शीर्ष दलहरूले युवा पुस्तालाई नेतृत्व सुम्पिन नसक्दा भर्खरै मात्रै जन्मेको राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो हिस्सा ओगटेको राजनीति बुझेकाको टिप्पणी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
मक्सिर 4 गतेको चुनाव जिते लगत्तै कतिपय सांसदले काम गर्न सुरु गरिसकेका छन्। चितवनबाट चुनाव जितेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पानी ल्याउन श्रमदान गर्न थालेका छन् भने जुम्लाबाट निर्वाचित ज्ञानेन्द्र शाहीले जिल्लाको विकासका लागि स्थानीयसँग छलफल प्रारम्भ गरेका छन्। चुनाव जितेर गाउँ नफर्कने आरोप लाग्ने सांसदहरूलाई शपथ समेत नलिँदै सुरु गरेको कामको भने प्रशंसा हुन थालेको छ।
मङ्सिर 4 गते भएको चुनावबाट निर्वाचित भएका सांसदहरूले काम गर्न सुरु गरेका छन्। सांसदको शपथ समेत नलिएका निर्वाचित सांसदहरूले आफ्ना निर्वाचन क्षेत्रमा पुगेर चुनावमा गरेका बाचा अनुसारको काम सुरु गरेका छन्। त्यसको सुरुवात भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले गरेका थिए। चुनावको परिणाम सार्वजनिक भएपछि लामिछानेले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई भेटेर चितवनको उनको निर्वाचन क्षेत्रमा विद्युतीकरणका लागि काम गर्न आग्रह गर्दै आएका थिए। उनले रासायनिक मलको अवस्थाका बारेमा समेत जानकारी लिएका थिए। त्यसो त सांसदको काम विकास निर्माणको काममा अल्मलिने होइन, तर निर्वाचित सांसदहरूले नीति नियम बनाउने नाममा जनताको माग नसुनेको जस्तो गर्न नहुने बताउँछन्।
लिए हुन्छ, काहीँ नीति निर्माण नीति बनाउनको लागि लबिङ गर्नु पर्यो, एउटा राम्रो बिलहरू बनाउनको लागि काम गर्नु पर्यो, सबै काम गर्नुपर्छ हाम्रो जस्तो मुलुकमा, नत्र कहाँ हामीले फड्को मार्नुपर्छ।
चुनाव जितेपछि एक्सनमा उत्रिने अर्का नेता हुन् राप्रपाका प्रवक्ता समेत रहेका जुम्लाबाट निर्वाचित सांसद ज्ञानेन्द्र शाही। शाहीले जुम्लामा सडक नपुगेका स्थानमा आफै पुगेर सडक पुर्याउने बाचा गरिरहेका छन्। उनले सडक निर्माणका क्रममा भइरहेको ढिलासुस्ती नसहने बताउन थालेका छन्। यसअघि भ्रष्टाचार विरोधी अभियानका कारण चर्चामा रहेका शाही चुनाव जितेपछि समेत आफ्नो बाचा दोहोऱ्याइरहेका छन्।
जनताबाट तिरेको करको पैसा तलब खाने, त्यो पनि सुत्ने कर्मचारी किन चाहियो भने?
नेकपा एमालेका महासचिव शङ्कर पोखरेललाई पराजित गरेकी माओवादी नेत्री समेत रहेकी दाङबाट निर्वाचित सांसद रेखा शर्माले समेत काम सुरु गरिसकेकी छन्। उनले घोराही लमही सडक खण्डको निर्माणमा भइरहेको ढिलाइ नसहने भन्दै तत्काल काम सुरु गर्न दबाब बढाएकी छन्। उनले तोकिएको मितिमा सडक निर्माणको प्रक्रिया सुरु नगरे ठेक्का सम्झौता नै तोड्ने चेतावनी समेत दिएकी छन्।
दाङ जिल्लाका यो ठाउँका विकास निर्माणका निम्ति महत्त्वपूर्ण भूमिका खेल्यौँ भन्ने मलाई लाग्दछ र यहाँहरू सबैलाई थाहा छ, हाम्रो तल बाटोमा खोलामा पुल बनेको छ। त्यो पुल पार्नको निम्ति धेरै मेहनत हामीले गऱ्यौँ र त्यो पुल बनिसकेपछि यहाँको जनजीवन, हाम्रो यहाँ फल्ने हाम्रो काफल, हाम्रो टिमुर, हाम्रो यहाँ फल्ने काँक्रा, हाम्रो फल्ने पिँडालु, यिनी तलसम्म पुर्याउने बेला अलिक सहज र सजिलो भएको छ भन्ने लाग्छ। त्यसै गरेर तलबाट हामीलाई बेसा खोजेर ल्याउने, चामल किनेर ल्याउनु पर्दाखेरि पनि सजिलो भएको छ। त्यसै गरेर यो हाम्रो घोराई मसिना स्वर्गद्वारी सैगा स्वर्गद्वारीको बाटो छ, यो बाटो पनि हामीले हाम्रै पहलमा निर्माण भयो। त्यस कारणले गर्दाखेरिमा अरू पनि थुप्रै यो लाकुरी भन्ज्याङ आउने बाटो, यो बाटो पनि भयो। कटुखोलाको बाटो यसपल्ट तपाईँहरू देख्नु भएको छ, दिपज्योति टोलबाट कटुखोला हुँदै यता सैगा हुँदै रोल्पा जोड्ने बाटोमा अहिले 50 लाख सुरुमा परेको छ। त्यो काम गर्न ठेक्का प्रक्रिया सुरु भएको छ।
यसअघि सांसदहरूले चुनाव जितेर 5 वर्ष फर्केर नजाने गरेको आरोप लाग्ने गरेको थियो। तर यसपालि भने सांसदको शपथ समेत नलिई निर्वाचितहरूले काम सुरु गरिसकेका छन्। सांसदको काम नीति नियम निर्माण गर्ने भए पनि विकास निर्माणका लागि समेत जनताले सांसदलाई नै गुहार गर्नुपर्ने अहिलेको अवस्था छ। त्यही बुझेर होला नवनिर्वाचित सांसदहरू एक्सनमा उत्रिन थालेको देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
प्रधानमन्त्री शेरबहादुर देउवाले नयाँ पुस्तामा कला र संस्कृतिका सिप र प्रतिभालाई युवा पुस्तामा हस्तान्तरण गर्न आवश्यक रहेको बताउनु भएको छ।
नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको 13औं प्रज्ञा सभाको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले कला र संस्कृतिको संरक्षण र सम्वर्धन गर्दै अन्तर्राष्ट्रिय स्तरमा देशको पहिचान स्थापित गर्नुपर्ने बताउनु भएको हो। उहाँले नेपाल कला संस्कृतिको दृष्टिले विश्वकै धनी र समृद्ध मुलुक भएको भए पनि प्राचीन वस्तु तथा मूर्तिकला, चित्रकला र सङ्गीत एवं नाटक विदेशमा पनि लोकप्रिय बनिरहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले प्रतिष्ठानले धेरैभन्दा धेरै कलाकारलाई प्रतिष्ठानमा आबद्ध गरी कला र संस्कृतिको माध्यमबाट देशको पहिचान विदेशमा पुर्याउनेमा विश्वस्त रहेको बताउनुभयो। काठमाडौँको बागबजार स्थित सडकमा पार्किङ गरिएका सवारी साधन काठमाडौँ महानगरपालिकाले हटाउन थालेको भन्दै स्थानीय व्यवसायी आन्दोलनमा उत्रिएका छन्। महानगरपालिकाले विगत केही दिनदेखि सडकमा पार्किङ गरिएका सवारी साधन हटाउन थालेपछि आफूहरूलाई असहज भएको भन्दै व्यवसायी आन्दोलित भएका हुन्। व्यवसायीले व्यवसाय बन्द गरेर महानगरको कदमप्रति विरोध जनाएका छन्। महानगरले बागबजारको सडकमा हालै कालोपत्रे गरेपछि सडकमा सवारी साधन पार्किङ गर्न रोक लगाएको थियो। व्यवस्थित पार्किङ अभावमा सडकमै पार्किङ गर्ने गरिएको भन्दै व्यवसायीले आफूहरूलाई जबरजस्ती गर्नुभन्दा विकल्प दिनुपर्ने बताएका छन्।
पर्छ भन्ने हाम्रो कुरा भन्दा पनि हामीलाई विकल्प चाहियो। लाखौँ रुपियाँ लगानी गरेर लाखौँ मान्छेको चाहिँ जीवनयापन गरिरहेको अवस्थामा चाहिँ रातारात चाहिँ एउटा अत्यन्तै अभव्य मर्यादित तरिकाबाट चाहिँ हामीलाई जुन खालको व्यवहार गरियो त्यो व्यवहारप्रति हाम्रो घोर भर्सना छ।
व्यवसायीले परिवर्तनको नाउँमा जनतालाई दुःख नदिन महानगरपालिकाका प्रमुख शाहलाई आग्रह गरे। उनीहरूले महानगरले आफूहरूको आवाज नसुनेको भन्दै आन्दोलन जारी राख्ने समेत चेतावनी दिएका छन्।
अब इकोनोमिक न्युज। अर्थमन्त्री जनार्दन शर्माले नेपालको अर्थतन्त्र संकटमा नरहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा अर्थमन्त्री शर्माले नेपालको अर्थतन्त्र नबुझेकाले मात्रै नेपालको अर्थतन्त्र संकटमा छ भन्ने गरेको बताउनु भएको हो। उहाँले नेपालको अर्थतन्त्र एकैपटक तल जाने र एकैपटक माथि जाने खालको नभएको दावी गर्नुभयो। मन्त्री शर्माले नेपालको अर्थतन्त्रका सूचकहरू क्रमिक रूपमा सुधार हुँदै गएकाले अर्थतन्त्र सुधारको बाटोमा रहेको बताउनुभयो। उहाँले दूरी कम गर्ने गरी भौतिक पूर्वाधारमा लगानी बढाउन आवश्यक रहेको समेत बताउनुभयो। उहाँले लगानी साना आयात गर्ने वस्तुमा मात्रै नभएर आर्थिक विकासका गणनात्मक छलाङ ल्याउने क्षेत्र पहिचान गर्नुपर्ने बताउनुभयो। नेपालको अर्थतन्त्रको भविष्य उज्जवल रहेको भन्दै अब क्षमता वृद्धिमा ध्यान दिनुपर्ने बताउनुभयो। मन्त्री शर्माले नयाँ निर्वाचनले दलहरूलाई आफ्नो विगतको कामको समीक्षा गर्ने अवसर दिएको समेत बताउनुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले चालु पुँजी कर्जा सम्बन्धी नीति संशोधन गर्न राष्ट्र बैंक तयार रहेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सैजनको 26औं वार्षिकोत्सव कार्यक्रममा आज गभर्नर अधिकारीले सरोकारवाला निकायका केही असहमति भए चालु पुँजी कर्जा सम्बन्धी नीति संशोधन गर्न राष्ट्र बैंक तयार रहेको बताउनुभयो। उहाँले उद्योगी, व्यवसायी, बैंकर लगायत सरोकारवाला निकायले दिने सुझावमा नीति संशोधन गर्न तयार रहेको समेत बताउनुभयो। उहाँले उद्योगीको माग अनुसार चालु पुँजी कर्जा सम्बन्धी नीति फिर्ता भने हुन नसक्ने संकेत गर्नुभयो। उहाँले चालु पुँजी कर्जा नीतिका विषयमा सबै सरोकारवाला बहस गर्न तयार रहेको भन्दै सरोकारवाला भने अनुशासनमा बस्नुपर्ने बताउनुभयो।
गभर्नर अधिकारीले नेपालको अर्थतन्त्र पछिल्लो समय तुलनात्मक रूपमा सुधार हुँदै सहज अवस्थामा आएको बताउनुभयो। उहाँले पछिल्लो 3 महिनामा शोधनान्तर बचतमा गएको समेत बताउनुभयो। उहाँले तथ्याङ्कबाट अर्थतन्त्र नराम्रो अवस्थामा उठ्न खोजिरहेको बताउनुभयो। गभर्नर अधिकारीले अर्थतन्त्रमा अझै केही समस्या रहेको स्वीकार गर्नुभयो। अब इन्टरनेसनल न्युज। संयुक्त राष्ट्रसंघले नाइजेरियाका महिला तथा बालबालिकाका लागि मानवीय सहायताको आवश्यकता रहेको बताएको छ। विगत लामो समयदेखि हिंसा जारी रहेको यहाँका बालबालिका र खास गरी पछिल्लो समयमा गर्भवती महिलाहरूमा खाद्यान्न तथा आवश्यक पोषण पुग्न नसकेकाले उनीहरूको अवस्था निकै नै नाजुक रहेको जनाइएको छ। कम्तीमा पनि 60 लाख महिला र बालबालिकामा यस्तो समस्या रहेको यहाँका लागि आवश्यक रकम सहयोग गर्नुपर्ने पनि बताइएको छ। संयुक्त राष्ट्रसंघीय महासचिवका प्रमुख प्रवक्ता स्टेफन डुजारिकले नाइजेरियाका हिंसाग्रस्त क्षेत्रमा महिला, गर्भवती महिला र बालबालिकाको अवस्था दिन प्रतिदिन नाजुक बन्दै गएको समेत बताएका छन्।
अब पालो स्पोर्ट्स न्युजको। कतारमा जारी फिफा विश्वकप फुटबल 2022 अन्तर्गत आज बिहिबार 4 खेल हुँदैछन्, जसमा समूह ई र समूह एफका दुई दुई खेल हुनेछन्। पहिलो दुई खेलमा समूह एफमा रहेका क्रोएसिया र बेल्जियम तथा क्यानाडा र मोरक्कोको बीच प्रतिस्पर्धा हुनेछ। अर्को दुई खेलमा समूह ईमा रहेका जापान र स्पेन तथा कोस्टारिका र जर्मनी बीच खेल हुँदैछ।
एसियाली राष्ट्र कतारमा जारी 22औं संस्करणको फिफा विश्वकप फुटबलमा आज 4 खेल हुँदैछन्। आज बिहिबार समूह ई र एफका समान दुई खेलमा प्रतिस्पर्धा हुँदैछ। समूह एफ अन्तर्गत आज क्यानाडा र मोरक्को तथा क्रोएसिया र बेल्जियम बीच प्रतिस्पर्धा हुनेछ। यो समूहबाट क्यानाडा बाहिरिएको छ भने 3 टोलीको अघिल्लो चरण पुग्ने सम्भावना छ। दुवै खेल बराबरीमा सकिएमा क्रोएसिया र मोरक्को नकआउट चरणमा पुग्नेछन्। बेल्जियमलाई जित बाहेकको विकल्प छैन। विश्वकपबाट बाहिरिसकेको क्यानाडालाई हराउँदै मोरक्को अघिल्लो चरणमा पुग्ने दाउमा हुनेछ। मोरक्को र बेल्जियम विजयी हुँदा अघिल्लो संस्करणको उपविजेता क्रोएसिया समूह चरणबाटै बाहिरिनेछ। क्रोएसियालाई बराबरीको नतिजा पर्याप्त रहे पनि टोली जित निकाल्दै अघिल्लो चरणमा आफ्नो स्थान पक्का गर्न चाहन्छ। बराबरीको नतिजा समूह चरणबाट बाहिरिने भएकोले बेल्जियम निश्चित जितको लागि खेल्नेछ। त्यस्तै समूह ई अन्तर्गत कोस्टारिका र जर्मनी तथा जापान र स्पेन बीच प्रतिस्पर्धा हुँदैछ। यी दुवै खेल नेपाली समयअनुसार राति 12:45 सुरु हुनेछन्। यो समूहमा सबै 4 टोलीको नकआउट चरण पुग्ने सम्भावना छ। दुई खेल बराबरीमा सकिएमा स्पेन र जापान नकआउट चरणमा पुग्नेछ। स्पेनलाई बराबरी नै अन्तिम 16मा पुग्ने पर्याप्त हुनेछ। जर्मनीलाई अघिल्लो चरणमा पुग्न जित बाहेकको विकल्प छैन। अहिलेसम्म 10 टोली नकआउट चरणमा पुगेका छन्। समूह एबाट नेदरल्यान्ड्स र सेनेगल, समूह बीबाट इङ्ल्यान्ड र अमेरिका, समूह सीबाट अर्जेन्टिना र पोल्यान्ड, समूह डीबाट फ्रान्स र अस्ट्रेलिया अन्तिम 16मा पुगिसकेका छन्। त्यस्तै ब्राजिल र पोर्चुगल एक खेल अगावै प्री क्वार्टर फाइनलमा अर्थात् अन्तिम 16मा पुगिसकेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। दोलखाका 10 केन्द्रमा आज मतदान सम्पन्न। बाजुरामा मतगणना सुरु। स्याङ्जामा अर्याललाई पछि पार्दै गुरुङको अग्रता। संसदीय दलको नेतामा देउवाको विकल्प नरहेको कांग्रेस उपसभापति खड्काको भनाई। प्रधानमन्त्री बन्न थापाको कसरत जारी। काठमाडौँ महानगर प्रमुख शाह विरुद्ध बागबजारका व्यवसायीले थाले आन्दोलन। विकल्प नदिई पार्किङ गर्न नदिएको भनाई। नाइजेरियाली महिला तथा बालबालिकाका लागि सहायता आवश्यक, 60 लाख समस्यामा रहेको राष्ट्रसंघको भनाई। र विश्वकप फुटबलमा आज पनि 4 खेल, समूह ई र एफबाट 4 देश नकआउट चरणमा पुग्ने।
ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।